आइसक्रिम किन्न आएको हामी। सिङ्की नभेटाएर हामीले गुन्द्रुक भेटायौँ नेपाली पसलमा। यो बिन्दा आउँछन् खतरा खालको यस्तो।
म त कबुतर दानीमा पारिदिँदैन यो बेगर खाने पो।
यहाँ चाहिँ त्यहीतिर आएको बिदाको दिन घुम्न भनेर। दिनुहोस् यस्तो खालको कस्तो कस्तो अर्कै खालको छ। 2 किलो जति प्याज पाइन्छ यहाँ, 250को 2 किलो प्याज छ।
गाइज, हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु। राति हेर्दाखेरि ठ्याक्क 200 रुपियाँ, त्यो 200 क्रस होस्।
हाम्रो यस नयाँ भ्लगमा सबैलाई स्वागत छ। आज हामी छुट्टीको दिन छ, स्कुलको पनि अनि कामको पनि, अनि यत्तिकै बाहिर जाने सोचिरहेको छौँ। अघि नैदेखि अस्ति उता ठुलो उमीतिर गएको थियौँ, आज नजिकै सानो राम्रो उमी छ भनिरहेको छन् सबैले, जाने सोचिरहेको छौँ। तर 2 घन्टा जति हुन लागिसक्यो। यहाँ रुमको साथीहरूले मेकअप गर्न लगाएको अझै सकेको छैनन्। मेन त पार्वती खनालले 2 घन्टा भयो मेकअप गरेको, अहिले भागिन् तर अझै सकेका छैनन्।
छिटो होला।
ए यिनले अझै 2 घन्टा भयो मेकअप गरेर सकेका छैनन्। यिनीहरू पनि अघि नैदेखि रेडी भइरहेछन्, म चाहिँ रेडी हुन सकेका छैन। म चाहिँ 2 घन्टा जति भइसक्यो म रेडी भएको, अघि नै कपडा लगाएको हो। अनि म त तल झर्ने माथि आउने गइरहेको छु। यता यिनले खाना बनाउँदैछ, यिनले नि मेकअप गर्न लगाएको 2 घन्टा भयो, अझै सकेका छैनन्। यिनी पनि अझै रेडी भएको छैनन्। ओभर मेकअपले गर्दाखेरि सेतो देखेको अनुहार। अब हामी यहाँबाट 7-Eleven जाँदैछौँ। उता साथीको दाइलाई सामान पठाउनु रहेछ, अनि फेरि 7-Elevenमा गएर एकछिन बुझ्ने, बुझेर आउने, त्यहाँबाट कुरियर हुन्छ कि नै, अनि बुझेर आएपछि पठाउने भनेर जाँदैछौँ। हाम्रो स्कुलमा धेरै साइकलहरू छन्, तर यहाँ पनि पुरा फुल थियो, सबैजना काममा गयो होला अनि साइकल चाहिँ छैन। यो हाम्रो नेपाली रेस्टुरेन्ट हो। नेपाली खाना खान मन लाग्छ हजुरहरूलाई अनि फुकुओकामा हुनुहुन्छ नि आउनुहोस्। यहाँ नानहरू पाइन्छ, अनि फेरि नेपाली खानाहरू रोटी तरकारी के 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 पाइन्छ। अगाडि 7-Eleven छ। हामी अहिले यहीँ जाने हो, 2 मिनट जति लाग्छ त्यहाँबाट यहाँ आउन, पर हाम्रो होस्टेल, हामी आउने हो। नेपाली रेस्टुरेन्ट, नेपाली खाना के के पाइन्छ यहाँ, रोटीहरू, रोटी तरकारीहरू,
खेती गरे होला है यी मान्छे।
सुक्खा रोटी, नान। फुकुओकामा रहेको, फुकुओकाको के भन्छ ठाउँलाई, हिगासी वासिरोमा रहेको नेपाली रेस्टुरेन्ट। पुरा नेपाली खानेकुराहरू पाइन्छ। जसलाई नेपाली खाना खान मन छ भने यतातिर आउनु होला। भित्र गएर हेरौँ है त के के रहेछ। करेन्ट चाउचाउ,
के दाल रहेछ ओए केटी।
पापड छ यहाँ,
नेपाली सामानहरू सबै छ।
बासमती चामल छ,
अनि सिन्की
चनाहरू छ यहाँ, मसुरको दाल, ठुलो मसुरो, केरो पुरै रहेछ त, दाल आइटम छ यहाँ। अनि यतातिर अचार हो कि के हो यो? होइन क्या, मसलाहरू होला। सोयाबिन हो है,
त्यही त भने
यो सोयाबिन पनि रहेछ,
अहिले आएर दाल किन्न आउनु पऱ्यो कि म यहाँ।
बेसारहरू। रेस्टुरेन्ट देख्छु होला मैले, त्यहाँ पसल पो रहेछ त। रेस्टुरेन्ट कहाँ हो त?
पनि त रहेछ नि ओइ, खुर्सानी
पुरै यहाँ नेपाली आइटम पाइन्छ।
गुन्द्रुक त अहिले सिन्की भनेको।
चटपटे भुजा रहेछ। यसले सिन्की भनेको सिन्की थिएन, तर हामीले यहाँ चाहिँ गुन्द्रुक भेटायौँ।
अहिले म अहिले आउँछ यहाँ।
सिन्की नभेटाएर हामीले गुन्द्रुक भेटायौँ नेपाली पसलमा। यो गुन्द्रुक होइन, यो सुके साग जस्तो छ।
गुन्द्रुक हो है।
यो गुन्द्रुकै लेखेको रहेछ, सधैँ आउन त। सोयाबिन छ यहाँ पुरै छन् चामलहरू।
केराको दाल एउटा ला
जापानमा सामान अत्यन्तै महँगो छ है। नेपालमा 500मा पाइने आँटा यहाँ 1600 अरे, 5 किलोको आँटा।
यो नि फेरि
बासमती चामल 5 किलोलाई 2900, यो 10 किलो चामललाई 2800 हो कि कति भन्दै हुनुहुन्थ्यो, ए 3200, 10 किलो चामलको 3200।
ओए
ठिकै छ।
अरू यति मात्रै यो भन्दा
यहाँ पनि के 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 छन् यहाँ, के के हो यो? मसलाहरू छ, गुन्द्रुक छ, सबै छ यहाँ नेपाली पसलमा, सबै खानेकुराहरू छ।
त्यही बोरो हो,
25 किलोलाई 8000 है। नुन हो कि नारियल? नारियल कस्तो नारियल त?
यो बोरो हो र।
चटपटे खान मन छ नि भुजा लिन आउनु। ल यहाँ कोदाको पिठो नि पाइन्छ, यस्तो प्याकेटभित्र 1 किलो कोदाको पिठो।
दालहरू किन्न मन छ मलाई।
जापानमा खसीको मासु पाइँदैन कि भनेको यो नेपाली पसलमा खसीको मासु पनि छ है।
गर्दै
खसीको मासु खान मन छ भने नेपाली पसलमा आउनु होला, जापानमा आएको सबैजना। अब निस्किसक्यौँ यहाँबाट।
यहाँ सामान कुरियर कहाँबाट गर्छ?
नेपाली पसलमा नेपालमा भएको सबै सामान पाइन्छ, तर हल्का महँगो छ, ठिकै छ। कोदाको पिठो, सोयाबिन, दालहरू पुरै छ। दाल चाहिँ 1 किलो मसुराको दालको 650 लेखाएको थियो। चामलहरू पनि महँगो महँगो जस्ता छन् होला, तर सबै कुराहरू पाइन्छ जापानमा। नेपाली पसलहरू धेरै छन् फुकुओकामा, अरू अरू अगाडि अगाडि पनि नेपाली पसलहरू छन्। खानेकुरा नेपालमा जे जे खाइन्छ त्यो चाहिँ यहाँ हामीले सबै खान सकिन्छ। खसीको मासु पनि थियो है पसलमा, बुटन थियो पुरै नेपालबाट आएको खसी।
यहाँ चाहिँ हाम्रो स्पेसल के हो र 7-Eleven।
अब हामी कुरियर गर्नको लागि, सामान बुझ्नको लागि 7-Eleven त छिर्दैछौँ।
अब कसरी गर्ने यो?
हामी 7-Elevenमा गएर गुगल ट्रान्सलेटबाट ट्रान्सलेट गरेर बोलेको, अनि सोध्यौँ पैसा कति लाग्छ भनेर, पैसा लाग्दैन अरे। अनि यस्तो दुईवटा पेपरहरू दिएको छ, यो भरेर फेरि त्यहाँ लगेर दिनुपर्छ अरे सामान र यो, अनि फेरि कुरियर हुन्छ अरे। यत्तिकै ट्रान्सलेट गर्दै बोल्दै गएको थियौँ हामी, पैसा लाग्दैन भनिरहेको थियो। पेपर लगेर घर जाँदैछौँ, अनि घरबाट भरेर पठाइदिन्छौँ, त्यहाँ ल्याएर दिन्छौँ। यता सेन्पाई दाईहरू हुनुहुन्छ, हामी चाहिँ उनीहरूलाई भरिदिनुहुन्छ कि भनेर जाँदैछौँ त्यो नेपाली रेस्टुरेन्टभित्र। अब हाम्रो त्यो नेपाली पसलको दाइले फर्म भरिदिनु भयो।
सामान लिन आइहाल्छ मानिस।
अब हामी सामान लिन जाँदैछौँ रुममा, अब सामान लिएर पठाउने हो। नेपाली दाइहरूले फर्महरू भरिदिनुहुन्छ, सबै काम गरिदिनुहुन्छ। त्यहाँ नेपाली पसल छ, नेपाली रेस्टुरेन्ट छ। टिकटक क्विन, टिकटक बनाउँछ नि, कस्तो कपाल देखेर। हामीले 7-Elevenमा गएर सबैजनाले यस्तो आइसक्रिम किनेर आएको छौँ, खतरा खालको यस्तो खालको आइसक्रिम।
ऊ त्यहाँ समुद्र जाने हो पारीतिर होइन। यो बिगर खाने पो न अहिले।
पग्लिहाल्छ नि, क्या समुद्र जाने कसको रहन्छ हातमा समुद्र गएर आइसक्रिम खाने, कसले हातमा आइसक्रिम देखिदेखि मन थामेर बस्न सक्छ। हामी त अहिले खाइदिएर भ्याइदिने हो, खाएर बाहिर जाने हो।
हामी समुद्र घुम्न आएको यहाँ सबै साथीहरू।
मस्तै आएको छौँ। हामी सानो समुद्र घुम्न आइसकेका छौँ। अघि आइसक्रिमको चक्करमा भिडियो बनाउनै बिर्सेको छु। हामी 8-9 जना जति भएर आएको छौँ। ए पुरा पछाडि समुद्र छ, उताबाट फुकुओका सिटी देखिन्छ, यहाँबाट नि फुकुओका सिटी देखिन्छ। यो चाहिँ हाम्रो रुमबाट यहाँ आउन 5 मिनट मात्रै लाग्छ, धेरै टाढा होइन, नजिकैको ठाउँ हो। रुमबाट 5 मिनटको ठाउँ हो। पुरा हावा चलेको छ, कपाल उडाएको उडाइछ। यहाँ चाहिँ यतैतिर आएको बिदाको दिन घुम्न भनेर। यो सानो समुद्र जस्तो ठाउँमा यस्तो यो के किराहरू सब धेरै छन् यिनी। के हो नि सब यति यति यिनी के का यिनी किरा हुन् कि ल्याउ हो कि फोहोर हो कि के खै, यस्तो धेरै नै छ, धेरै समुद्रको किनारे हो त्यस्तै यस्ता छन्। जेली फिस यस्तो हुन्छ र कुन्नि के हो यो, हामीलाई थाहा भएन। थाहा छ भने नाम कमेन्टमा नाम लेखिदिनुहोस्। यस्तो खालको कस्तो कस्तो अर्कै खालको छ, त्यो हो कि क्या हो? जेली फिस के यस्तो हुन्छ र खै के हो? यस्तो निला के के छन्, के के हुन्, के के हुन् त खै के किरा हुन्। भिडियो बनाइरहेको छु, त्यहाँ तिनको फोटो खिचिरहेको छिन् पुरा मिस नेपालको। हामी चाहिँ समुद्रको बिच बिचमा चल्दैछौँ, चप्पल लाएर आएर ठिकै भयो त। हामी समुद्र घुमेर अब यतातिर जाँदैछौँ यो गाउँमा हेर्नको लागि के के छ गएको छैनौँ। आज स्कुल बिदाको दिन भएर हामी सबैजना जाँदैछौँ। पुरा हावा चलेको छ, कपाल उडाएको उडाइ छ। हाम्रो नेपाली ग्याङ।
गाइज हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु। राति हेर्दाखेरि ठ्याक्क 200 रुपियाँ त्यो 200 क्रस होस्। ला।
हामी अब रुम फर्किँदैछौँ, उतातिर घुम्न जाने भनेको गएनौँ, सबैजना त गयो अरे। अब हामी रुम फर्किन लागेको। उता मेरो बिल्डिङ हो, मेरो घर हो, तर म बस्दिनँ, अरूलाई भाडामा बस्न दिएको छु। भाडा पनि म उठाउन्न कि फेरि अरूलाई दान गरिदिएको छु। हामी होस्टेल गएर चटपटे बनाएर खाने भनेर छिटो छिटो हिँडेको। यिनी मेन चटपटे खान मन गरेको।
सबै मिलेर चटपट खाने। नेपाल पसल।
हामी चटपटे खानको लागि नेपाली पसलमा भुजा किन्न जाँदैछौँ। भुजा, आलु अनि पानीपुरी। आज हामीले चटपटे र पानीपुरी खाने हो बनाएर।
बिताउने भयो फेरि टाइम।
तिनीहरू सबैजना के भन्छ चटपटे बनाएर। हामी कागती किन्नलाई पर जाँदैछौँ। यहाँ त पाइन्न कागती, अलि उता कागती छ त्यहीँ।
कहाँबाट किने? यहाँबाट म नि एउटा किन्नु थियो क्या।
जाउँ न त।
जाउँ न, कहाँबाट?
यिनी आइसक्रिम खाने, हामी आइसक्रिम किन्न जाँदैछौँ यिनको लागि।
यहीँबाट।
हामी आइसक्रिम किनेर अब के भन्छ के अरे कागती किन्न जाँदैछौँ।
पकेटमा हाल न।
हामीले यहीँबाट कागती लगेर जाने हो, यो नजिक छ, उता उता जान टाढा छ, झ्याउ लाग्छ। अब यहीँबाट लगेर जाने हो। कति ठुलो बिल्डिङ छ त, मेरो बिल्डिङ हो त, अघि उताबाट देखाएको बिल्डिङ नि त यो होला। यहाँ यो पसलमा आलु र प्याजहरू सस्तो सस्तो पाइन्छ। ए 250को यति धेरै, लगभग 2 किलो जति प्याज हो, टन्नै छ त्यो। 2 किलो जति प्याज पाइन्छ यहाँ, 250को 2 किलो प्याज छ। 250को प्याज 2 किलो टन्नै छ, लास्टै धेरै छ। अरू पसलमा 250को 3टा गेडा हुन्छन्। ए आलु पनि यहाँ सस्तो छ, 129 रुपियाँको, 129को लगभग 1 किलो जति छ आलु। मस्त मस्त रहेछ त है। फलफुलहरू नि यहाँ सस्तो सस्तो पाइन्छ। यो स्याउको अन्त एउटै स्याउलाई 1200 1300 भन्छ, यहाँ चाहिँ यति स्याउको 350 400 त्यस्तै हो। पसलमा यो फल बाहिर राखेको सामानहरू चाहिँ पुरै सस्तो सस्तो छ। 380को यो यति स्याउ, यिनी स्याउ एक एकवटा पोकाहरू। भित्र जान्छौँ अब हामी।
डर लाग्छ यस्तो लाउनु। किनेर आएको।
हामीले चटपटे बनाएर खाँदैछौँ। यिनले प्याज काटिरहेको छिन्, प्याजै हुन्छ कोपी के अरे काँक्रो काट्दैछिन्।
यो के हो भन्दाखेरि भन्छ एउटाले एउटा।
यिनले चटपटे बनाइरहेको छन्, यिनले मोबाइल हेरेर आफ्नो फोटो हेरेर बसिरहेको छन् आजको। एउटी म्याम बेडभित्र सुतिरहेको छिन्।